नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। सानो रकम दुरुपयोग भ्रष्टाचार हुँदैन रे। उसले चाहिँ करोडौंको घडी लगाउने, मलाई चाहिँ हत्कडी। सहकारीको अरबौं रुपैयाँ दुरुपयोग गर्नेलाई छोडेर करोडवालामाथि धरपकड। सरकार र सरकारमा सहभागी दलका नेताहरू नाङ्गी। सहकारीमा अरबौं रकम जम्मा गर्नेहरूको स्रोत खोज्नुपर्छ। रवि लामिछाने पक्राउपछि सार्वजनिक भएका भनाई यसरी समाचार बनेका छन्। जोस र होस सँगसँगै बोकेर पोखरा पुगेका रासोपाका नेताहरूले चोक चोकमा उभिएर दिएको अभिव्यक्ति सुन्दा त लाग्छ हिजोसम्म पुराना दल र नेताले देश लुटे, अब नयाँले लुट्न पाउनुपर्छ। यो आशयको अभिव्यक्ति दिने नवनेताहरूले देखाएको जोसमा होस देखिँदैन थियो। सरकारले प्रतिशोध साधेर आफ्नो सभापतिलाई पक्राउ गरेको आरोप लगाइरहँदा नेताहरू जोसिला चाहिँ देखिन्थे, तर होस हराएका। आफैले बोलेका बोली सुने भने ती युवा जोसिला नेताहरूलाई लाग्ला म त खतरा नेता पो भइसकेछु। तर यो आक्रोश र उत्तेजना उनीहरूको राजनीतिक भविष्यमा तगारो नबन्ला भन्न सकिँदैन। सहकारीको रकम दुरुपयोग र रवि लामिछाने पक्राउपछिको तरङ्ग देखाउनेछौँ आजको खबर भित्रको खबरमा।
यिनीहरूले जिउँदो मलाई छोडे भने त्यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने।
हरेक दिन दुधै दुधले नुहाए पनि केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने, माधव नेपाल लगायतका नेताहरू चोखिनेवाला छैनन्। घाम जत्तिकै छर्लङ्ग भइसकेको विषय हो, कुनै पनि दलका नेता भ्रष्टाचार मुक्त छैनन्। कुशासनको जगजगीमा रमेका नेता र कार्यकर्ताले राजनीति मात्रै धमिलो पारेनन्, देशकै भविष्य अन्धकार पारे। पुरानाले बिगारे नयाँले बनाउँछन् भनेर आशा गरेका मतदाताको विश्वासमा समेत कुठाराघात भएको छ। कानुनी राजमा कानुनको शासन चल्नुपर्छ, भिड र सडकको होइन। चर्को बोलीले समस्याको समाधान दिँदैन, उल्टै समस्या थप्छ। के हो त रासोपाको चर्को आवाज र सहकारीको नालीबेली? आफ्ना सुप्रिमो रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानको लागि प्रहरीको जालमा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सडक तताएको छ। आफ्ना सभापति लामिछाने मूलको पानी जस्तै कञ्चन छन् भन्दै रासोपाका नेता कार्यकर्ताले दन्त बझान गरिरहेका छन्। कङ्ग्रेस र एमाले मिलेर बनेको 2/3 सरकारले रविलाई पक्राउ गरेको उनीहरूको आरोप छ। काठमाडौँ र पोखराको सडकमा उफ्रिएका उनीहरूले प्रधानमन्त्री केपी ओली र कङ्ग्रेस महामन्त्री गगन थापाको घर घेर्ने हुङ्कार गरिरहेका छन्। कतिपयले त अब ओलीलाई देशबाट निकाल्ने भन्दै बङ्गलादेश बनाउने भन्दै बुर्कुसी मारिरहेका छन्। यस्तो लाग्छ रवि नै यो देशको मसिहा हुन्। उनी चोखो छन्, निर्दोष छन्।
र रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु। उनीहरूलाई रगत चाहिएको, यिनीहरूलाई रगत चाहिएको, रगत दिन तयार छौँ हामी, रगत दिन तयार छौँ। रगत चाहिएको, शहीद चाहिएको, यो दलको शहीद छैन भने होइन, म शहीद बन्न तयार छु।
म प्रश्न गर्न चाहन्छु, तपाईको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ? हेर्नुहोस्, हामीले त हिम्मत गर्यौं। तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यौ, छानबिन गर्नुहोस् भन्यौ। सिआइबीले छानबिन गर्छु भने गर्नुहोस् भन्यौ, प्रमाण भेटेनन्।
शान्तिपूर्ण तरिकासँग गरिएको भेलामाथि यो आक्रमणको निन्दा गर्न चाहन्छु।
यसको मतलब यो होइन कि केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, माधव नेपाल चाहिँ दुधले धोइएका छन्।
30-35 वर्षसम्म पार्टीभित्र र सरकारमा लिसो झैँ टाँसिएका ठूला पार्टीका नेताहरू उडनचरी बन्न खोज्दा रवि जन्मिएका हुन्। रवि जस्तै उस्तै उस्तै काण्डमा कंग्रेस एमालेका नेता कार्यकर्ताको समेत संलग्नता हुँदा कारवाही र अनुसन्धान नहुनु चाहिँ दुखद छ। गणतन्त्रको मिठो फल खुवाउँछु भन्दै कुशासनले देशको भविष्य नै अन्धकार बनाएका छन्। रविले दुई दुई पल्ट गृह मन्त्रालयको ताला चाबी पाउँदा पनि एउटैलाई जेल कोस्न सकेनन्। जालमा परेका ठूला माछाहरू पनि चिप्लिएर फुत्किए। सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी अनुसन्धानमा तानिएसँगै पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेको आगामी राजनीतिक यात्रामाथि कालो बादल मडारिएको छ। कास्की प्रहरी हिरासतमा राखिएका लामिछानेलाई म्याद थपपछि अनुसन्धानको थप प्रक्रिया अघि बढेको छ। सहकारी ठगीमा पक्राउ पर्ने रवि न पहिलो व्यक्ति हुन् न अन्तिम नै। अन्तिम फैसला गर्ने जिम्मेवारी, कर्तव्य र अधिकार अदालतसँग छ। कानुनी राज भएको देशमा अदालतको फैसला नै सर्वोपरि हो। अहिले सडकमा जुन नाटक मञ्चन भइरहेको छ यसले पक्कै पनि अदालती प्रक्रियामाथि बाधा पुर्याउनेछ।
राज्यको सम्पत्तिमाथि तपाईँको चाहिँ केही क्षति पुर्याउने त्यस्ता खालका कुनै पनि क्रियाकलाप नगरिकन पनि आन्दोलन गर्न सकिँदो रहेछ भनेर एउटा एक्जाम्पल दिनको लागि।
गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले पोखरा स्थित सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले जम्मा गरेको करोडौं रकम गोर्खा मिडियामा ल्याएर त्यहाँबाट अपचलन गरी सङ्गठित अपराधमा संलग्न रहेको आरोप छ। लामिछानेमाथि सङ्गठित अपराध ठहरिए उनको राजनीति लगभग अन्त्य हुने निश्चित छ। यदि उनी निर्दोष छन् भने उनको भविष्य बलियो छ। जनताले माग गरे जस्तै प्रधानमन्त्रीको कुर्सीमा पनि नपुग्लान् भन्न सकिन्न।
राज्यतर्फका कानुन व्यवसायीलाई इजलासबाट प्रश्न भएको थियो, यहाँभन्दा अगाडि चाहिँ करोडौँ करोडको बिगो लिएर आउँदाखेरि रवि लामिछानेको संलग्नता चाहिँ सरकारी वकिल, अनुसन्धान र प्रशासनले नदेख्ने, अनि आज एकाएक फेरि रवि लामिछानेज्यूलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने बाध्यता के आइलाग्यो भन्ने प्रश्न इजलासबाट उठेको थियो। तर त्यसको वास्तविक उत्तर दिन राज्य पक्षले, सरकारी वकिलले नसकेको एउटा अवस्था थियो भने अर्को अवस्था थुनामै राख्नुपर्ने, थुनामा नराख्दा दसी प्रमाण लोप गर्ने अवस्था चाहिँ भन्ने लाइनबाट त तपाईँहरूको केही पनि छैन भन्ने कुरा इजलासबाट कुरा उठ्यो। त्यो कुराले गर्दाखेरि अब स्वतन्त्र न्यायपालिका हो, अदालतले गर्ने आदेशमा हामी सबैको चाहिँ विश्वास र भरोसा छ। हामीले अदालतप्रतिको सम्मान व्यक्त गऱ्यौँ र अदालतमा आफ्ना बहस पैरवीका कुराहरू टुङ्ग्यायौँ। धेरै कुरा अदालतसँग अन्तर्निहित कुराहरू छन्।
गोर्खा मिडिया नेटवर्कमा सूर्य दर्शन लगायत भिन्न भिन्न सहकारीबाट 65 करोड 54 लाख ऋण प्रवाह भएको र उक्त रकम रवि समेतको हस्ताक्षरमा अपचलन भएको सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिले निष्कर्ष नै निकालेको छ। रवि लामिछाने, छविलाल जोशी र जीबी राईमाथि कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। तर मुख्य नायक जीबी राई समातेर अन्यमाथि डन्डा चलाएको भए कायदा हुन्थ्यो। उनलाई जोगाउनु चाहिँ शङ्कास्पद देखिन्छ। देशभरका 40वटा सहकारीबाट 87 अर्ब रकम अपचलन भएको भन्दै यी बाहेक 50 भन्दा बढी व्यक्तिहरूमाथि समितिले कारवाहीका लागि सिफारिस गरेको छ। तीमध्ये छविलाल जोशी सहित दर्जन बढी व्यक्तिहरू पक्राउ परी अनुसन्धानको दायरामा छन्। संसदीय विशेष छानबिन समितिको प्रमाणसहित प्रहरीले रविमाथि सङ्गठित अपराधमा मुद्दा चलाउने तयारी गरेको छ। यदि लामिछाने सङ्गठित अपराधमा दोषी ठहर भए पार्टी सभापति र सांसद पद गुम्नेछ भने चुनाव कहिल्यै लड्न नपाउने गरी राजनीतिक बन्देज लाग्ने सम्भावना छ। सहकारीबाट तत्काल अपचलनमा देखिएको गोर्खा मिडिया नेटवर्कको 65 करोड 54 लाख सहित 87 अर्ब रकम फिर्ता हुने विषयमा सरकारको तर्फबाट समेत खासै केही हुन सकेको छैन। त्यसैले रविले आफूमाथि लागेको आरोपको निष्पक्ष छानबिनको लागि प्रहरीलाई सहयोग गर्नुपर्छ। सडकमा दङ्गा फसाद गर्दैमा कालोलाई सेतो भन्न सकिन्न।
यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने।
युवा नै हुन् देशको कर्णधार, तर कस्ता युवा? स्वाभिमानी मेहनती युवा कि नेताको पछि पछि झोला बोकेर कुद्ने कार्यकर्ता? बेरोजगारीले पलायन हुन बाध्य भएका युवा शक्ति आज देशमै रहेको भए के हुन्थ्यो? बेरोजगारीहरूको जमात ठूलो हुन्थ्यो। दलका पछि पछि लाग्ने युवाहरूको मनोदशा के छ? विज्ञहरूकै भनाई सापटी लिएर भन्ने हो भने देशभित्र रोजगारी र दक्ष जनशक्ति उपयोग हुन सक्ने वातावरण भएको भए न त दैनिक हजारौं युवा पलायन हुन्थे, न त पार्टीका झोले नै जन्मिन्थे। यो सबै दुर्दिनको कारण भनेका योजनाविहीन दल र नैतिकहीन नेताहरू नै हुन्। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। सहकारीमा रकम जम्मा गर्ने श्रमिक भोकभोकै मरेका छन्। बिरामी परिएला, उपचार सहज होला भनेर खाई नखाई जम्मा गरेको रकम नपाएर ज्यान गुमाउनु पर्ने अवस्थामा पुगेका छन् वृद्ध वृद्धाहरू। छोराछोरी ठुला हुन्छन्, पढाउनु पर्छ, बिहेबारी गरिदिनु पर्छ भनेर जम्मा गरेको रकम ठगहरूले खाइदिएपछि चिन्तित छन् सहकारी पीडितहरू। सहकारीको रकम अपचलनको मुद्दा टाठा बाठाको लागि कमाउ धन्दा सोझा साझाको उठीवास हुन पुगेको छ भने राजनीतिक दलहरूका लागि सरकार गिराउने र बनाउने प्रतिस्पर्धा बन्न पुगेको छ। जनताको नाउँमा राजनीति गर्ने दल जनताकै खुन पसिना चुस्न तल्लीन। यस्तो घिनौना व्यवहार पनि राजनीति हुन्छ? जनता मारा ठगहरूलाई पाता फर्काउने के छ त कानुनी प्रावधान?
कानुनी राजमा रवि हुन् कि छवि, राष्ट्रपति हुन् कि प्रधानमन्त्री, जनता हुन् कि प्रशासक, सबै बराबर छन्। कानुनको डन्डाले बराबर हिर्काउनु पर्छ, बराबर पोल्नुपर्छ। तर नेपालको कानुन दैवले जानुन्। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरण र सङ्गठित अपराधको आरोपमा पक्राउ गरी अनुसन्धान गरिरहेको छ। रासोपाका नेता कार्यकर्ताहरू रविभन्दा पनि खुङखार सहकारी ठगहरू खुलमखुला हिँडिरहेको आरोप लगाउँछन्। रवि निर्दोष रहेको दावी गर्दै उनीहरूले कङ्ग्रेस एमालेका नेताहरू महाठग हुन्, उनीहरूले चाहिँ जे गर्दा पनि छुट पाउँछन् भन्दै प्रश्न गरिरहेका छन्। सहकारी बचतकर्ताको रकम ठगी प्रकरण अभियोगमा राजनीतिक उच्च तहकै संलग्नता देखिँदै आएको सत्य हो। रासोपा सभापति लामिछानेबाट सुरु भएको सहकारी ठगी प्रकरणमा लहरो तान्दा पहरो पक्कै तानिन्छ, तर त्यो डोरी तान्न न त प्रधानमन्त्री केपी ओली तयार छन् न कङ्ग्रेस सभापति शेरबहादुर देउबा। सहकारी ऐन 2074 को दफा 122 मा सहकारी ठगीबारे प्रष्ट उल्लेख गरिएको छ। सोही ऐनको दफा 124 मा सहकारी ठगीमा हुने सजाय सम्बन्धी व्यवस्था छ। उक्त व्यवस्था अनुसार सहकारी ठगीमा संलग्नलाई ठगिएको रकम अनुसार कम्तीमा 1 देखि 4 वर्षसम्म कैद र बिगो अनुसार जरिवाना हुने व्यवस्था छ। सहकारीको सदस्य नभएको व्यक्तिले ऋण लिएमा त्यो स्वत ठगी हुने सहकारी ऐनमै उल्लेख छ। लामिछानेको हकमा उक्त ऐन आकर्षित हुने कानुनविदको तर्क छ। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार 3 वा 3 भन्दा बढी व्यक्ति वा समूह मिलेर गरेको सामूहिक अपराधलाई कानुनले सङ्गठित अपराध भनेको छ। सहकारी ठगी र सङ्गठित अपराध समेतमा रविमाथि 6 देखि 9 वर्षसम्म कैद सजाय हुन सक्ने अधिवक्ता विमल पोखरेल बताउँछन्।
सहकारी ऐनको चाहिँ दफा 122 मा चाहिँ अब यो सहकारीलाई हानि नोक्सानी पुर्याउने, मुलाहिजा गर्ने, सहकारीलाई ठुलो नोक्सानी पुर्याउने व्यक्तिहरूलाई चाहिँ 6 वर्षदेखि 8 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ, हैन। अब त्यसपछि के गरिन्छ भन्दाखेरि जुन सहकारीको जुन रकम जति अपचलन गरियो त्यो अपचलन गरेको व्यक्तिहरूको भाग लगाएर त्यो चाहिँ असुल उपर उनीहरूकै चाहिँ नगद छ भने नगदबाट, छैन भने चाहिँ उनीहरूको सम्पत्तिबाट, हैन, त्यसबाट असुल उपर गरिन्छ। त्यो कानुनी व्यवस्था त्यसमा त्यो हो। अर्को चाहिँ जुन सङ्गठित अपराध निवारण ऐन 2070 छ, त्यसमा चाहिँ जुन सङ्गठित अपराध अन्तर्गतको त्यसमा चाहिँ जुन गरिरहेका जुन अन्य अपराधहरूलाई जुन हुने सजायको थप चाहिँ 50% सजायको व्यवस्था त्यसमा गरिएको छ। भनेपछि के हो भन्दाखेरि रवि लामिछाने कम्तीमा पनि 6 वर्ष र थप सजाय गर्दाखेरि अब त्यो त अब कस्तो हुन्छ नि, बिचको यति नै वर्ष भन्ने हुँदैन, कम्तीमा 6 वर्ष त उनी सजाय बस उनको त त्यो सजाय नै मागदाबी हुन्छ त्यो। त्यसबाहेक अरू चाहिँ 50% गर्दाखेरि 9 वर्ष उनलाई सजाय मागदाबी गरिन्छ र कृत्य भयो भने चाहिँ त्यसको फेरि चाहिँ बेग्लै हुन्छ र त्यो चाहिँ फेरि फरक हो।
पछिल्लो पटक नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता ऋषिकेश पोखरेल समेत सहकारी प्रकरणमा मुछिएका छन्। कंग्रेस उपसभापति गुरुङ विरुद्ध ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका अध्यक्ष कुम्बराज गुरुङले उजुरी दिएका छन्। धनराज र उनकी श्रीमती ज्योति मिलेर सहकारीबाट निकालेको 14 करोड 81 लाख रुपियाँ नतिरेको भन्दै कुम्बराजले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र संसदीय समितिमा समेत उजुरी परेको छ। धनराजले सहकारी प्रकरणलाई ढाकछोप गर्न श्रीमतीसँग नक्कली पार पार चुके गरेको आरोप समेत छ। यसका साथै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेलमाथि सहकारीको करोडौं ठगी गरेको आरोप छ। पोखरेलकी श्रीमती अञ्जना कोइरालाले मोरङको धनपाल थान गाउँपालिका 4मा उमा गौरी कृषि सहकारी संस्थाबाट झन्डै 14 करोड रुपियाँ अपचलन गरेको उजुरी छ। सभापति पोखरेल आफै वित्तीय अनुशासन सम्बन्धी प्रश्नको घेरामा पर्नु प्रधानमन्त्री ओलीको नाक काटिनु सरह हो। रवि जस्तै धनराज र ऋषिकेशमाथि चाहिँ छानबिन हुनु पर्दैन। यस्तै राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष समेत रहेका नेकपा एमाले सहकारी विभाग सदस्य केबी उप्रेती पूर्वपक्षका लागि थुनामै छन्। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेत, रासोपाका उपसभापति समेत रहेका पूर्व श्रम मन्त्री डीपी अर्याल, सोही दलका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, रासोपाकी सांसद गीता कार्की, कंग्रेस सांसद शान्ति परियारको नाम पनि सहकारी ठगीको लिस्टमा झुन्डिएको छ। यसअघि एमालेको तर्फबाट संविधान सभा सदस्य रहिसकेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी भएर जेल परिसकेका छन्। खोज्दै जाने हो भने सहकारी ठगी र सङ्गठित अपराधको सूचीमा कंग्रेस, एमाले र माओवादीको ठुलै समूह छ, तर सत्ता र शक्तिको आडमा उनीहरू पानी माथिको ओभानो बनिरहेका छन्। अहिले सत्तामा बस्नेहरूले नेपाल प्रहरीलाई निकम्मा बनाउँदा अनुसन्धानमाथि नै प्रश्न उठ्ने गरेको छ। प्रहरी नै विभिन्न काण्डमा मुछिएका छन्। देशभरका 40वटा सहकारीबाट 87 अर्बभन्दा बढी रकम अपचलन भएको छ। सहकारीमा रकम जम्मा गर्नेहरू भोक भोकै परेका छन्। कतिले आत्महत्या नै गरेका छन्, कतिको उठीबास नै लागेको छ। त्यसैले यस्ता ठगहरूलाई पाता फर्काउन आवश्यक छ। रविलाई डाम्न तम्सनेले 87 अर्ब अपचलन गर्नेहरूलाई पनि कानुनी दायरामा ल्याओस्।
धनराज गुरुङ, रवि लामिछाने, ऋषिकेश पोखरेल नेता भइकन सहकारी रकम दुरुपयोगमा मुछिएका चर्चित पात्रमा गनिएका छन्।
सत्ता र शक्तिको तिनैजनाले भरपूर दुरुपयोग गरेको यथार्थ लुकेको छैन। यतिखेर भने रवि लामिछाने बढी चर्चामा छन्। प्रहरीको हिरासतमा पुगेका रवि छुटाउन रासोपाको सडक दबाव पोखरामा चोक चोकमा देखिएको छ। धनराज र ऋषिकेश रवि भन्दा बढी सहकारी दुरुपयोग गर्नेहरूलाई किन छाडा छोडेको जस्ता माग सडकमा देखिन थालेको छ। पोखराका सहकारी पीडितहरूको गुनासो सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। आरोप लाग्दैमा अपराधी झैँ व्यवहार गर्नु हुँदैन, यो एउटा नागरिकको अपमान हो। यस्तो भन्दैमा आरोपितको उन्मुक्ति भिडभाड जम्मा गरेर सडकबाट दबाव सृजना गर्न खोज्नु पनि कानुनी राजको उपहास हो। राज्यले पूर्वाग्रही भएर कसैमाथि एकहोरो दुःख दिनु पनि अपराध नै मानिन्छ। रवि लामिछाने संलग्न भनिएको सूर्य दर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन भएको विषय यति बेला तातेको छ। सूर्य दर्शन सहकारीका पीडितहरूको उजुरीका कारण पक्राउ परेका रवि लामिछाने कास्कीको हिरासतमा छन्। अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको बेला सडक आन्दोलन कति उचित कति अनुचित, के भन्छन् सहकारी पीडितहरू?
सहकारी पीडितलाई भन्दा पनि सहकारी पीडकले आन्दोलन गरिरहेछन्। तपाईँको सडक सधैँ पीडितको हुन्छ। यहाँ चाहिँ हिजो बालकृष्ण खाँड पनि पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ गिरफ्तार हुँदै गर्दा काङ्ग्रेस सडकमा आएन। अहिले रवि लामिछानेलाई अनुसन्धानै गर्न नपाउने राज्यले भन्ने के छ? र रासोपाले यसलाई राजनीतिक रूप दिएर भ्रमको राजनीति गरेर भिडलाई देखाएर न्यायलाई तर्साउन खोजिरहेको छ। त्यसका विरुद्ध अब अन्य पार्टीहरू पनि र युवा विद्यार्थीहरू चुप लागेर बस्दैनन्। आज हाम्रो यहाँको उपस्थिति भनेको सहकारी पीडितका पक्षमा हाम्रो एकबद्धता हो र न्यायका पक्षमा हामी उभिन आएका हौँ।
एउटा रवि मात्रै ऊ चाहिँ दोषी मात्रै छैन होला, उसले पनि रविले पनि लयो होला, रविलाई पनि कारबाहीमा ल्याउनु पर्यो। उसले कति लयो, मिडिया चलायो, के के मिडिया भन्छ, अब सबै त हामीलाई थाहा छैन। हामी सोझा साझा जनतालाई त हामीले दुःख सुख गरेर कमाएको पैसा यहाँ रवि मात्रै पनि दोषी छैन। दोषी यहाँ अहिले त देखिएको छ नि, हामीले त नाम सुन्न आयो धनराज गुरुङ पनि त भनेर आएको छ नि त स्याङ्जाको, अब उसले पनि खाएको छ पैसा त। अब जस्तै अब बागलुङको ढोरपाटनको मेयर भनिएछ नेपाली, के नेपाली भन्छ देवकुमार नेपाली, उसले पनि अहिले आएर म पैसा दिन्छु भनेर दिल्लीबाट पक्राउ परिरहेको छ। भनेपछि हाम्रो जनताको पैसा त पाउनु पर्यो त। अब उसले त अथाक सम्पत्ति कमाइसक्यो, अरबौँ रुपियाँ लग्यो र लगानी गर्यो, सबै गर्यो, ऊ सबै गाडी चढ्यो, हेलिकप्टर चढ्यो, सबै ठाउँमा हिँड्यो भने अहिले आएर पैसा दिन्छु भनेर उसको जान परिवार उसको त्यही ठाउँमा बागलुङमा छन् उनीहरू आएपछि तिर्छु भनेर त उसले भनिसक्यो भने अरू पनि त्यसरी नै आउनु सक्नु पर्यो। जस्तै अब यो हाम्रो यो सूर्य दर्शन सहकारीको पनि जेबी राई पनि अहिले मलेसियामा गएर लुकिराख्नु भएको छ, सुपरदुपी गर्नु भनेर पुलिसहरू पनि जानुभयो, खोइ त पक्राउ गरेर किन ल्याउनु सक्नु भएन? सरकारले किन ल्याएन त? सरकार किन लाचारी भएर बसेको छ भन्ने कुरा हाम्रो।
यो जायज भन्नाले नि सरकारले पक्राउ गर्न पाउने पर्ने हो, छानबिन गर्न पाउनुपर्छ। छानबिन एउटालाई मात्र गर्न पाउनु भएन, सबैलाई समेट्नु पर्यो। कुनैलाई सुन र पानी मात्र भएर भएन, कुनैलाई सिस्नो पानी मात्र गरेर भएन, होइन? छानबिन सबैले गर्न पाउनुपर्छ। रविलाई नै छानबिन गर्न पाउनुपर्छ। अरू नेताहरू ठुलाहरू कुर्सी हल्लाएर बस्ने, खुट्टा हल्लाएर बस्ने, तिनलाई छानबिन नहुने, एउटालाई मात्र छानबिन भएर भएन। नियम कानुन भनेको सबैलाई एउटै हुनुपर्यो भन्ने मेरो जायज माग।
मर्का पर्ने मान्छेले न्याय पाउनुपर्छ, सरकारले न्याय दिनुपर्छ। सरकारमा बस्नेहरू पनि अन्याय गरेका छन् भने पनि तिनलाई पनि कठघरामा हाल्नुपर्छ। सरकारमा बस्नेहरू पनि अन्याय गरेका छन्, गलत काम गरेका छन् भने तिनलाई पनि कठघरामा हाल्नुपर्छ भन्ने पक्षमा म छु। अहिले देश रोइरहेको छ, हेर्नुहोस्। डेली मान्छेहरू विदेशमा गएका गई छन्, नौजवान केटाहरू रुँदै विदेश गएका छन्, रोजगारी छैन, व्यापक अराजकता भएको छ, मनपरी छ, मूल्य वृद्धि छ, यहाँ हैरान छ। त्यसैले अहिले जनताले चाहिँ नि ज्यादै विवश छन्। यस्तो अवस्थामा यहाँ यो नाटक जस्तो लाग्छ। हेर्नुहोस्, अब यहाँ अब आफैले कारवाही गर्छन्, फेरि आफ्नै मान्छेलाई छोड्छन्, थुन्छन्, धेरै किसिमका यी अराजकता कामहरू भए।
त्यसैले देशमा यसो हेर्दाखेरिमा अब यो मङ्सिरमा दाइँ हाल्ने चलन हुन्छ हेर्नुहोस्। दाइँ हाल्ने बेलामा गोरुहरू चाहियो, गोरु धेरै भए तर मियो भएन क्या। मियो भए त्यो खम्बासँगै गाडेर त्यो गोरुलाई रेङ्गाउन पाइन्थ्यो। अब मियोको खाँचो पर्यो, अब गोरुले चाहिँ नि गोरु लठावर्ती भएर हिँडे हेर्नुहोस्, यस्तो मनपरी भएको छ। त्यसकारण अब नेपाली जनताले मियोको खोजी गर्न पर्ला जस्तो अवस्था देखिएको छ।
सहकारीको पाराले।
थापा प्रतिवेदनले सहकारी ठग पाता फर्काउन गरेको सिफारिस कार्यान्वयनमा पूर्वाग्रह देखिनु हुँदैन। कसैलाई काखा र कसैलाई पाखा लगाउने प्रपञ्च राज्यले देखाए भने राज्यमाथि अनेकन प्रश्न उठ्न सक्छ। रवि, धनराज र ऋषिकेश एउटै प्रकृतिको मुद्दामा आरोपित छन्। रासोपाले उठाएको गम्भीर प्रश्न पनि त्यही हो कि एउटै प्रकृतिका मुद्दामा रवि मात्रै किन हिरासतमा? जवाफदेही हुनैपर्छ सरकार। मिनबहादुर दान प्रकरणको विषय विषयान्तर गर्न रचिएको षड्यन्त्र हो रवि लामिछाने पक्राउ प्रकरण भनेर सरकारमाथि प्रश्न उठिरहेको बेला सरकार जवाफदेही भएन भने सरकारमाथि लागेको आरोप पनि दमदार देखिन सक्छ। सरकार र रासोपा दोहोरीको फन्दामा सोझा साझा सहकारी पीडितहरूको आवाज दबाउन नखोजियोस्, हाम्रो आग्रह यति हो। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।